नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ पुरुषोत्तम रसुवाको यस नवीन श्रृङ्खलामा।
आजको यस बसाइमा हामी यहाँहरूमाझ कवि अर्पणा के.सी सर्बिनज्यूद्वारा लिखित नारी शीर्षकको कविता वाचन गर्नका निमित्त उपस्थित भइसकेका छौँ। सबैभन्दा पहिले आफ्नो रचना वाचन गर्न अनुमति दिनुहुने उहाँप्रति हार्दिक आभार व्यक्त गर्दै कार्यक्रमको श्री गणेश गर्न चाहन्छौँ।
तपाईहरू पनि हामीलाई पुरुषोत्तम रसुवाको फेसबुक तथा लाइक पेज मार्फत आफ्नो रचनाहरू पठाउन सक्नुहुनेछ। भिडियो अन्तिमसम्म हेरी हामीलाई उचित सल्लाह सुझाव दिनुहुन्छ भन्ने आशाका साथ कार्यक्रम अगाडि बढाउन चाहन्छौँ। धन्यवाद।
कविताको शीर्षक नारी, कवि अर्पणा के.सी सर्बिन। उहाँको कविता अब यसरी अगाडि बढ्छ। अत्तरको तन्ना लगाएर ब्यालेन्सको शिरानिमा सुगन्धको रागले लट्ठिएर निद्रा खोज्दै गरेको ए जिन्दगी, मैले प्रेम लेख्न नहुने, मैले माया गाउन नहुने, फरक छ तिमीले र मैले फेर्ने श्वास। सुकिलो भएर बुट्टे सारीमा सजिँदा अगेनाको भुङ्ग्रो झैँ किन पोल्छन् तिम्रा मन भतभति। फुलेका केश दारी जुङ्गा रङ्गाएर चौबाटोमा पूर्वतिर निलमायाको प्रतीक्षा गर्दै सेता मिलेका दाँतका पंक्ति भुतुक्कै पार्ने मुस्कानमा लट्ठिँदै सौन्दर्यको गजल र मुक्तक लेख्छौ। मैले दुई अक्षर प्रेम लेख्दा टोलभरी नियतको वकालत गर्छौ रे। तिमीले नाकले सुँघ्छौ र मैले मुखले, यस्तै फरक हो तिमी र ममा। छिमेकीको बगैँचामा गुलाबहरूका बखान गर्दै चौतारीमा माइला घरे रिट्ठेसँग दङ्ग पर्छौ रे। मैले चाहिँ चाहना रहर र इच्छालाई हँसियाले तिखो धार लाउँदै ताछ्नु सके जति। सायदै ऐनाले एमआरआई गरिरहेछ तिमीले लगाएको लाल्छनाको, तर पनि देखाउन सक्दैन मेरो पीडा। भोको अजिङ्गरले मृग निले झैँ मलाई पनि तनावको आतंकले किन निल्दैन। विभेदको युद्धमा लडिरहेकी म, तिमी जति भाला छुरा रोप, गतिहीन समयको उर्दी विरुद्ध फ्रेम भित्र उभिएर। सत्मार्गमा विश्वासको फराकिलो आकाशमा रिस र विभेदका मपाई गर्ने तिमी विरुद्ध विचारको युद्ध लड्न मैले छोड्ने छैन। तिमी जति होच्याऊ गिराऊ, आक्रोश पिउ पुरुष, म शान्त हुँदै पानी पिउँछु। हार स्वीकार्य छैन, म नारी लडिरहनेछु एउटा युद्ध, मेरो यो युद्ध विभेद विरुद्ध। धेरै धेरै धन्यवाद कवि अर्पणा के.सी सर्बिनज्यूलाई उहाँको शक्तिशाली, ओजिलो अनि रसिलो र लोभलाग्दो रचनाको लागि एकचोटि पुनः हामी धन्यवाद दिन चाहन्छौँ र आगामी कार्यक्रमहरूमा पनि उहाँको यस्तै लोभलाग्दा रचनाहरूको प्रतीक्षा गरिरहनेछौँ। हवस् त आजलाई भने बिदा चाहन्छौँ।